जय मसीह। तपाईहरुको माझमा आज मैले ल्याएर आएको विषय छ घरेलु संगति कसरी चलाउने र त्यसको महत्त्व। आज मण्डलीले घरेलु संगतिको महत्त्वलाई बुझ्ने हो भने मण्डली वृद्धि हुनुका साथै मण्डलीमा हरेक सदस्यहरूले हरेक क्रियाकलापमा चाहिँ संलग्न हुनेछन् र अगाडि बढ्नमा सहायता मिल्नेछ। तसर्थ कोही घरेलु संगति चलाउनु हुँदैछ र चलाउने चाहना राख्नुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कतिजनाले सब्सक्राइब गर्नुभएको छैन यो च्यानललाई भने कृपया सब्सक्राइब गरेर सहायता पुर्याउनु होला। यसमा पनि परमेश्वरको महिमा होस्, ताकि आउने दिनमा अरू अरू भिडियोहरू पनि म अपलोड गर्नेछु। जवान सङ्गति कसरी चलाउने, बाल सङ्गति कसरी चलाउने, मुख्य सङ्गतिहरू कसरी चलाउने भन्ने विषयहरूमा र चेलाहरू कसरी बनाउने, सुसमाचार कसरी सुनाउने भन्ने विषयहरूमा पनि म आउने दिनहरूमा भिडियो बनाएर अपलोड गर्नेछु। तपाईँहरूको प्रार्थना, सहयोग र साथ सदा सर्वदा चाहन्छौँ। यी सबै कुराले परमेश्वरको महिमा होस्। आजको विषय छ घरेलु सङ्गति कसरी चलाउने र त्यसको महत्त्व। कतिजनाहरू घरेलु सङ्गति चलाउने इच्छा राख्नु भएको छ र कतिजना चलाउनु हुँदैछ भने यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। यो सेवकाई महत्त्वपूर्ण सेवकाई हो अनि यो सेवकाईमा सफलता हासिल गर्ने हो भने, यो सेवकाईमा वास्तवमा फल फलाउने हो भने परमेश्वरसँगको सम्बन्ध तपाईँको घनिष्ठ हुनु पर्दछ। यदि घनिष्ठ सम्बन्ध छैन भने यो सेवकाई चाहिँ टुटेर जाने हुन्छ। त्यसैले भजन सङ्ग्रह 27:4 लेखेको छ कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ भनेर भन्दछन्। उहाँको भवनमा रहिरहन पाऊँ भनेको उहाँका दास दासीहरूलाई, उहाँका दिनुभएका सम्पूर्ण भेडाहरूलाई ठिकसँग चराउन पाऊँ र आफू पनि त्यहाँ गएर सिक्न पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ भन्ने तपाईँको हृदयमा छ भने यो सेवकाईमा परमेश्वरले आशिष दिनुहुनेछ। र त्यसै गरी भजन सङ्ग्रह 42:1 र 2 लेखेको छ कि मेरो प्राणले उहाँको तृष्णा गर्दछ, कहिले गएर परमेश्वरलाई भेटौँ भन्ने प्राणले चाहना राख्दछ। तपाईँको प्राणले चाहिँ परमेश्वरको तृष्णा गर्नु पर्यो, चाह हुनु पर्यो, सिक्ने चाहना हुनु पर्यो। तपाईँ कसैलाई सिकाउनु खोज्नु हुँदैछ भने तपाईँसँग सिक्ने मन हुनुपर्छ, तपाईँले पढ्ने मन हुनुपर्छ। यदि तपाईँ आफै पढ्नुहुन्न, सिक्नुहुन्न भने अरूलाई सिकाउन सक्नुहुन्न। त्यसैले उहाँलाई भेट्नको लागि तपाईँको प्राण तृष्णा गर्नुपर्छ। यो कुराले चाहिँ वचन पढ्ने कुराहरूमा, वचन सिक्ने कुराहरूमा चाहिँ सहायता मिल्नेछ। यसरी यदि येशूसँगको नजिक सम्बन्ध छ भने उहाँको सम्बन्धद्वारा नै तपाईँ एउटा शक्तिशाली सेवक बन्नुहुनेछ। तर उहाँसँगको सम्बन्ध छैन भने चाहिँ भिजेको दाउरा, काँचो दाउरा जाडो मौसममा बाल्नु जस्तै त्यो बल्दैन, त्यसले चाहिँ आँसु मात्रै झार्छ। त्यसै गरी उहाँसँग सम्बन्ध छैन, घनिष्ठ सम्बन्ध छैन भने तपाईँहरूको आफ्नै बल र बुद्धि रले गर्नुहुन्छ भने धेरै मानिसहरूलाई रुवाउनु हुनेछ तपाईँले, किनभने उनीहरू अगाडि बढ्न सक्ने छैनन्। आफ्नै बल र आफ्नो बुद्धिमा पवित्र आत्माको अगुवाई बिना सेवकाई हुँदैछ भने त्यहाँ चाहिँ मानिसहरूलाई चाहिँ पीडा हुनेछ, दुःखदायी हुनेछ। तर उहाँसँग सम्बन्ध छ भने तपाईँले फेरि पनि उत्साह, जोस र जागर पाउनुहुनेछ र परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। घरेलु सङ्गतिको महत्त्वको बारेमा हामी हेर्नेछौँ। यो चाहिँ सानो सानो झुन्डहरू, सानो सानो झुन्डहरू र थोरै थोरै मानिस हुन्छन् यहाँनिर। अनि यहाँ सम्बन्ध पनि घनिष्ठ घनिष्ठ भएर जानेछ र यहाँ चाहिँ वास्तविक खाँचोहरू उनीहरूले चाहिँ खाँचोहरूको बारेमा बोल्न सक्नेछन्, जुन मण्डलीमा त्यो गाह्रो हुन्छ। मण्डलीमा ठुलो जमात हुन्छ, कम समय हुन्छ, तर यहाँ चाहिँ हामीले उनीहरूलाई समय पनि दिन सक्नेछौँ र उनीहरूको कुराहरूलाई बुझ्न सक्नेछौँ र ठिकसँग हामी सिकाउन सक्नेछौँ। वचनहरूलाई, नबुझेका वचनहरूलाई हामीले सिकाउन सक्नेछौँ। अनि कतिजनाहरू चाहिँ यो एउटा चाहिँ वास्तवमा घरेलु सङ्गति चाहिँ एउटा तालिम दिने ठाउँ जस्तो पनि हुनसक्छ यो, किनभने यहाँनिर कतिजनालाई चाहिँ प्रार्थना गर्नलाई लाज लागिरहेको हुन्छ, वचन पढ्नलाई लाज लागिरहेको हुन्छ, सञ्चालन गर्ने कुरा आइरहेको हुँदैन, भजन गाउन आइरहेको हुँदैन। अनि यो चाहिँ सिक्ने ठाउँ हो, एउटा तालिम दिने र लिने ठाउँ हो यो। यहाँनिर भजनहरू हामीले सिकाउन सक्नेछौँ अनि प्रार्थना गर्नलाई हामीले उनीहरूलाई उत्साह दिनेछौँ, सञ्चालन कसरी गर्ने त्यो हामीले सिकाउन सक्नेछौँ। र त्यहाँ भएका प्रत्येक सदस्यलाई प्रार्थना गर्ने कुरो, बाइबल पढ्ने कुरो अनि सञ्चालन गर्ने कुरामा चाहिँ हामीले पालै पालो उनीहरूलाई समय दियौँ र मौका दियौँ भने उनीहरूले सिक्दै सिक्दै जानेछन्, हामीले सिकाउँदै जानेछौँ।
सिक्दै र उनीहरूले सिक्दै जानेछन्। किनभने येशू ख्रीष्टले पनि यही गर्नुभयो। येशू ख्रीष्टले सिकाउनु भयो, त्यसपछि चेलाहरूलाई पठाउनु भयो। अनि आज हामीले पनि उनीहरूलाई सिकायौँ त्यो ठाउँमा भने, अनि उनीहरूलाई चेला उत्पादन हुने ठाउँ पनि हो यो। यहाँनिर हामीले चेलाहरू पनि उत्पादन गर्न सक्नेछौँ, नयाँ नयाँ चेलाहरू निर्माण गर्न सक्नेछौँ। अनि यो चाहिँ एउटा सुसमाचार गर्ने थलो पनि हो। किन जुन ठाउँमा हामी घरेलु सङ्गति चलाउँछौँ त्यो ठाउँमा हामीले उत्साह दिनुपर्छ। तपाईँको आफन्तहरू पनि ल्याउनुहोस् जसले येशू ख्रीष्टलाई चिन्नु भएको छैन, र आफन्तहरू साथीहरू पनि ल्याउनुहोस्, ताकि त्यहाँनिर हामी नयाँ साथीहरू, उहाँहरूको आफन्तहरू आउनुभएको छ भने हामीले सुसमाचार सुनाउन सक्नेछौँ। अनि यो चाहिँ सुसमाचार सुनाउने थलो पनि बन्न सक्नेछ। घरेलु सङ्गतिमा चाहिँ विश्वासीहरूको निम्ति कुराकानी, प्रश्नहरू, अन्तर्क्रियाहरू जस्ता अवसरहरू पनि यहाँनिर मिल्नेछ। अनि यसले चाहिँ एउटा के हुन्छ भने सिक्ने वातावरण तयार पार्दछ। सजिलैसँग बोल्न सक्ने, सजिलैसँग सिक्न सक्ने वातावरण चाहिँ घरेलु सङ्गतिले तयार पार्दछ। अनि यसको लागि घरेलु सङ्गति चलाउने अगुवाले यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यसले चाहिँ मण्डलीको उत्तरदायित्व के हो भन्ने कुराले सिकाउँछ। साथै उनीहरूलाई तिखार्दै मुठार्दै पनि लैजानेछ र पवित्र आत्माले अगुवाई गर्नुहुनेछ। र यो चाहिँ एउटा अगुवाले यी कुराहरूमा ध्यान दियो भने वास्तवमा घरेलु सङ्गति चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा थाहा पाउनेछ। अब हेरौँ घरेलु सङ्गति चलाउने अगुवा कस्तो हुनुपर्दछ। 1 नम्बरमा उत्साह दिने पिता झैँ हुनुपर्छ। पहिलो थेसलोनिकी 2:11 र 12 हेऱ्यो भने यो कुरा पाउँछौँ। उत्साह दिने खालको, जहिले पनि डाँट्ने, जहिले पनि यो भएन त्यो भएन भएन होइन, तर उनीहरूलाई उत्साह दिने कुरा, यसरी गर्नुपर्छ भन्ने कुरा सिकाउनुपर्छ। उनीहरूले जुन कुरा गर्दैछन् त्यसमा हामीले उत्साह दिनुपर्छ। ठिक छ, अब यसरी जाउँ, अब यसरी गर्नुहोस् भनेर हामीले उत्साह दिनुपर्छ। अनि 2 नम्बरमा बलिदान दिने माता चाहिँ हुनुपर्छ। पहिलो थेसलोनिकी 2:7 र 8 हेऱ्यो भने त्यहाँ धाई आमाले गरेको कुराहरू हामी थाहा पाउँछौँ। ज्यानसम्म दिन पनि उनीहरू तयार भइरहेका कुराहरू थाहा पाउँछौँ हामी। र एउटा आमाले चाहिँ घरेलु सङ्गतिका जम्मा भएका ती प्रभुका मानिसहरूलाई चाहिँ हामीले आमाले जे व्यवहार गर्नुपर्छ, हरेक कुरामा हामीले उनीहरूलाई सिकाउँदै लैजाने कुराहरूमा ध्यान दिनुपर्छ। अनि अर्को 3 नम्बरमा आँट दिने भाइ वा दिदी हुनुपर्छ, दाजुभाइ वा दिदीबहिनी हुनुपर्छ। हामीले हेर्छौँ पहिलो यूहन्ना 4:21 यी कुराहरू थाहा पाउँछौँ। उनीहरूलाई चाहिँ हामी छौँ, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ, प्रभु तपाईँसँग हुनुहुन्छ भन्ने खालको उहाँहरूलाई आँट दिने काम, प्रोत्साहन दिने काम गर्नुपर्छ। यदि हामीले प्रोत्साहन दियौँ भने उहाँहरू प्रभुमा अगाडि बढ्दै बढ्दै जानुहुनेछ। अर्को 4 हेऱ्यो भने उत्पादन गर्ने भण्डारे हुनुपर्छ। पहिलो कोरिन्थी 4:1 र 2 हेऱ्यो भने यो कुरा थाहा पाउँछौँ। उत्पादन गर्ने भण्डारे, आफूसँग जति छ त्यति मात्रै बाँडेर सिद्धियो, अब छैन भने चाहिँ बाँड्ने कुरा छैन भने चाहिँ त्यो गाह्रो कुरा हो। आफू भण्डार गर्दै जाने, त्यो बाँड्ने, फेरि अर्को भण्डार गर्ने, उत्पादन गर्ने सेवक हुनुपर्छ हामी। र एउटा चनाको गोठालो हुनुपर्दछ। हितोपदेश 27:23, यूहन्ना 10:3-7 यी कुराहरू पाउँछौँ। घरेलु सङ्गतिमा सबै विश्वासीहरूलाई, प्रभुका जनहरूलाई एउटा चनाको गोठालो भएर हामीले हेर्नुपर्ने हुन्छ। झुटा शिक्षाहरूले बहकाएर लगिरहेका हुन्छन् कतिजनालाई। झुटा शिक्षाबाट जोगाउनु पर्ने हुन्छ, संसारको कुराहरूदेखि उनीहरूलाई जोगाउनु पर्ने हुन्छ। यी कुराहरू चाहिँ हामीले घरेलु सङ्गतिमा राम्रोसँग सिकाएर एउटा असल चनाको गोठालो हुनुपर्दछ। अनि अर्को हेऱ्यो भने मानिस र परमेश्वरसँग ठिक सम्बन्ध भएको हुनुपर्छ। पहिलो तिमोथी 3:2-5 र 7, मानिससँग पनि ठिक सम्बन्ध, परमेश्वरसँग पनि ठिक सम्बन्ध हुनुपर्छ। दुईटा चरित्र भएको मानिसले यो सेवकाई गर्न सक्दैन। त्यसैले मानिससँग पनि ठिक व्यवहार हुनुपर्छ, परमेश्वरसँग ठिक चरित्र हुनुपर्छ। दुवैसँग चाहिँ परमेश्वरको वचनले भने जस्तो चरित्र हुनुपर्दछ। र 8 नम्बर हेऱ्यो भने विशाल हृदय, 8 नम्बरमा हेऱ्यो भने विशाल हृदय भएको हुनुपर्छ। हिब्रू 3:8 यो कुरा हामी थाहा पाउँछौँ। सानो सानो कुराले चित्त दुख्ने खालको, सानो सानो कुरा भन्यो भने चाहिँ रिसाउने खालको, होइन, अनि गाली गर्ने खालको, यो खालको हुनुहुँदैन। विशाल हृदय हुनुपर्छ। समुद्रमा एउटा सियो खस्यो भने भेटाउँदैन। त्यसै गरी हाम्रो विशाल हृदयमा चाहिँ उनीहरूको सानो सानो कुराहरू हराएर जानुपर्ने हुन्छ। कति कुराहरू उनीहरूले बाँडिरहेको हुन्छ, त्यो कुरालाई चाहिँ हामीले जुन अरूलाई भन्नु हुँदैन भन्ने कुरा उनीहरूले चाहिँ कतिजना विश्वास गरेर तपाईँ र मलाई बाँडिरहेको हुन्छ, अगुवाहरूलाई विशेष गरी बाँडिरहेको हुन्छ यो कुरा यस्तो, अनि त्यो कुरा चाहिँ हामी त्यहाँ बिलाउने हुनुपर्छ, हराउने हुनुपर्छ र त्यसको निम्ति प्रार्थना गर्ने हुनुपर्छ।
र धीरजी हुनुपर्छ। कलस्सी 1:11। धैर्य गर्नुपर्ने हुन्छ। आजको भोलि नै सिक्न सक्दैनन्। त्यो सिकेन भनेर हामीले सिकाउन छोड्नु हुँदैन। धैर्यता हुनुपर्छ हामीमा, हामीले सिकाउँदै जानुपर्छ। अवश्य उहाँहरू एक दिन सिकेर चाहिँ अगाडि उभिएर प्रभुको निम्ति भजन गाउने, प्रचार गर्ने, अरूलाई सिकाउने, सुसमाचार सुनाउने भइरहेका हामी देख्न सक्नेछौँ। धीरज हुनुपर्छ। किसानले पनि बिउ रोपेपछि 6 महिना कुर्छ। हामीले पनि बिउ रोपेका छौँ, त्यहाँ हामीले कुर्न सिक्नुपर्छ। घरेलु सङ्गति चलाउँदा अगुवाहरूले ध्यान दिनुपर्ने कुराहरू। एक, समयलाई ध्यान दिनुपर्छ। समयको ठिक सदुपयोग गर्ने हुनुपर्छ। एफिसी 5:15 र 16। समयलाई महत्त्वपूर्ण कुरा हो। समयले मानिसलाई कहिले पनि पर्खिँदैन। समयलाई ठिकसँग हामीले चल्न र चलाउन सिक्नुपर्छ। समयलाई ध्यान दिनुपर्ने हुन्छ। नम्बर 2, अवस्था। अवस्था र वातावरण। त्यो ठाउँमा अवस्था बुझेर त्यो अनुसार हामीले सङ्गतिहरू गर्ने पनि हुन्छ। कुनै ठाउँमा त्यहाँनिर चाहिँ हल्ला गर्न पाइँदैन, ठुल्ठुलो स्वरमा चाहिँ भजन कोरसहरू गाउन पाइरहेको हुँदैन। अनि त्यो ठाउँमा हामीले साम्य तरिकाले सानो स्वरमा भजनहरू गाएर, कोरसहरू गाएर प्रभुलाई हामीले धन्यवाद दिन सक्छौँ। कतिजना घरमा चाहिँ जस्तै भाडा बस्नेहरूको घरमा त्यहाँनिर चाहिँ हल्ला हुन्छ भनिरहेको हुन्छ। अनि हामीले चाहिँ त्यो अवस्था हेर्नुपर्ने हुन्छ, वातावरण हेरेर चाहिँ हामीले सङ्गति लाई चाहिँ हामी सञ्चालन गर्नुपर्ने हुन्छ। कुनै ठाउँमा हामीले चाहिँ हल्ला गर्न पाउँदैन, अरूलाई चाहिँ के अरे डिस्टर्ब गर्न पाउँदैन, त्यो अनुसार हामीले गर्नुपर्ने हुन्छ। र अर्को स्वभाव, आफ्नो बानी र आफ्नो कुरा जबरजस्ती लाद्नु हुँदैन घरेलु सङ्गतिमा। तपाईँलाई जे मनपर्छ त्यही अरूले मन पराउनुपर्छ भन्ने छैन। तपाईँको मनमा जे आयो त्यही हुनुपर्छ भन्ने छैन। त्यसैले पवित्र आत्माको अगुवाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ अगुवाईमा हिँडाउन सक्नुपर्छ। आफ्नै कुरा आफ्नै विचार चाहिँ लाद्नु हुँदैन। यो कुराले चाहिँ वास्तवमा प्रभुमा हामी अगाडि बढाउनु र बलियो बनाउन सक्दैनौँ। अर्को छ निर्णय। त्यो ठाउँ चाहिँ कुरा काट्ने नभएर प्रेरणा दिने हुनुपर्छ। त्यो निर्णय तपाईँले मनमा लिनुपर्छ। घरेलु सङ्गतिमा चाहिँ अरूको बारेमा कुरा काट्ने, यो फल्ना त्यस्तो चिल्ना त्यस्तो हुने ठाउँ हुँदैन। त्यहाँ चाहिँ अरूलाई चाहिँ प्रेरणा दिने कुराहरू चाहिँ त्यो ठाउँमा हुनुपर्छ। र अर्को शब्द, प्रयोग गर्ने शब्द र बोली चाहिँ उत्साह दिने खालको हुनुपर्छ। अनि अरूलाई टोक्ने, कुरा काट्ने, वचन बाँड्ने बेलामा चाहिँ जे कुरा मन पर्दैन त्यो कुरा चाहिँ भन्ने, यी कुराहरू गर्नु हुँदैन। तपाईँको शब्दहरू चाहिँ उत्साह दिने खालको, शान्ति आउने खालको हुनुपर्दछ।